राष्ट्रव्यू बरुवा क्याम्पस कमिटी गाईघाटको आयोजनामा निशुल्क आँखा जाँच शिविर। Hello guys, welcome back to my YouTube channel. अनि फेरि पनि मेरो नयाँ ब्लगमा यहाँलाई स्वागत गर्न चाहन्छु अनि शुभ बिहानी। सो हामी चाहिँ अहिले जाँदैछौँ बिहान बिहानै बरुवा क्याम्पस। त्यहाँ चाहिँ के छ भन्दाखेरि आँखाको शिविर सुरु भएको छ। सो अब त्यहाँ जाँदैछु, यसो आँखा उपचार चेकअप गराइदिउँ न। एकजना दाइ हुनुहुन्छ होइन, अभि थापा भनेर फेसबुकमा हुनुहुन्छ। उहाँको ओरिजिनल नेम त अभिषेक थापा हो होइन। अनि यसो होइन, अब दाइ भनेपछि त दाइ नै भन्नु पऱ्यो नि त। अनि उहाँलाई यसो कन्ट्याक्ट गरेर के कसो हो, बाहिरको मान्छेलाई उपचार गर्न मिल्छ कि मिल्दैन, अनि हुन्छ सबैजनालाई हो भनेर भनिराख्नु भएको थियो। सो अब हामी चाहिँ त्यता जाँदैछौँ। अहिले चाहिँ हामी यता डिएम गेट क्रस गरेर यहाँ टाउन हलनिर आइसकेको छु। यस्तो छ दृश्य। मौसम अलिक चिसो चिसो नै छ, तर जे होस् घाम चाहिँ लागिरहेको छ अब। अनि अब जाँदैछु, त्यहाँ के कसो हुन्छ तपाईँहरूलाई देखाउनेछु। Keep watching. So हामी यता भित्री बाटो हुँदै, ग्यारेजको बाटो हुँदै भनौँ न, हामी जाँदैछौँ बरुवा कलेजतर्फ। ऊ त्यो के भन्नु, पहेँलो पहेँलो कलरको चाहिँ बरुवा कलेज हो। मेरो पहिलाको भिडियोमा तपाईँहरूले देख्नुभयो होला। अनि जति पनि नयाँ हुनुहुन्छ च्यानलमा, do subscribe, अनि पुरानोहरूले फेरि पनि अल नोटिफिकेसनमा क्लिक गर्नुहोला, ताकि मेरो भिडियो तपाईँहरूको नोटिफिकेसनमा आओस् र तपाईँहरूले हेर्न पाउनु।
अरे कहना क्या चाहते हो?
हेर्न पाओस् भन्ने म चाहन्छु। अनि धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यति भन्दै म चाहिँ लागि परेको छु कलेजतर्फ। सो अब त्यहाँभित्र गएपछि देखाउँछु के कस्तो हुनेछ। अनि यो चाहिँ ग्यारेज भइहाल्यो, माया कसम ठुलो ग्यारेज हो क्या गाडीहरूको। हो, अब आइपुगिनै लाग्यो कलेज। अनि यो कलेज चाहिँ भर्खर निर्माण कार्यमै छ क्या, धेरै भएन सारेको। यता सारेको लगभग कति 3, 3.5, 4 वर्ष भयो होला। टक्क कस्तो छ, भर्खर बन्दैछ। अनि त्यहाँ मेरो एकजना भाइ चिनेको भाइ छ, ट्याक्क बल खेल्दैछ। त्यहाँ गएर देखाउँछु के कस्तो हुन्छ। खेलकुद कार्यक्रम भइरहेको छ। जे होस् स्वास्थ्यको लागि धेरै राम्रो हो खेल्नु, तर जताभावी नखेल्नु, राम्रोसँग खेल्नु भन्ने म आग्रह गर्नु। यो चाहिँ मेरो भाइ निशान भाइ। निशान भाइ, ओ निशान भाइ, ओ
गर्नु नि थियो नि।
सुन्दैन क्या आएको, हेलो गर।
के छ दाइ?
ठिक छ। के पैसा त लाग्दैन नि। आएको छ, म त फेरि ठग्छु। म पनि खेल्ने हो नि फेरि। नेपाल नेत्र ज्योति सङ्घ मदन भण्डारी आँखा अस्पताल त्रिपुरा नपा 10 बाँसबारी उदयपुर निशुल्क आँखा शिविर कार्यक्रम। ल जे होस् ठिक छ, यतिको चाहिँ हुनुपर्छ।
दाइ जानु अरे।
कहाँ? के छ दाजु?
ठिक छ। कुटुम्ब भ्लग छ नि त।
हो, कुटुम्ब भ्लग। ल thank you है।
Welcome छ है।
Thank you, thank you. अनि यता तपाईँहरू देख्न सक्नुहुन्छ भने राष्ट्रव्यू बरुवा क्याम्पस कमिटी गाईघाटको आयोजनामा निशुल्क आँखा जाँच शिविर। सो धन्यवाद दिन चाहन्छु अनि राष्ट्रव्यू क्याम्पस कमिटीलाई। ठिक छ।
2 3 7 5 7 1 7 1 9 4।
यसरी हाम्रो आँखा चेक भइरहेको छ। मेरो पनि पूर्जा यता छ ट्याक्क। अब मेरो पनि पालो आउनेवाला छ।
एकदम भिडभाड छ, जे होस् ठिक छ। अनि यहाँ चाहिँ मेरो पुरानो साथीलाई भेटेको छु। हेलो, ल ह्यान्डसेक गरिदिउँ त। Welcome छ। कुटुम्ब भ्लगलाई सब्सक्राइब गरिदिनु होला है त।
समस्या त केही छैन, त्यही पनि के।
सो गाइस, अब आँखा साखा पनि चेक भइसक्यो, आँखा पनि जे होस् राम्रै छ। ल दाइ, thank you है।
आइदेऊ, खुसी लाग्यो है।
ल हुन्छ, अब फेरि पनि भेटौँला नि त।
Okay sir.
ल तपाईँहरूको पनि कार्य सफल रहोस्।
ओके।
जाउँ ट्याक्क। अब चाहिँ माथि जाँदैछु, भाइको खोइ कसलाई भेट्नुपर्ने हो। सो अब सबै कामहरू सकिसक्यौँ अनि हामी चाहिँ अब यो शान्तिधाम भयो, योभन्दा पहिलाको भिडियोमा पनि देख्नुभयो होला।
हामी घर जाँदैछौँ होइन।
अनि अब हामी घर जाँदैछौँ। घर गएर अब ह्याप्स पकाउनु पऱ्यो, हान्नु पऱ्यो, चाहियो नि त होइन, इनर्जी चाहियो, काम गर्नुपर्छ। सो ठिकै छ गाइस, त आशा गर्दछु कि तपाईँहरूले यो भ्लग मन पराउनुहुन्छ होला। अनि मेरो एउटा भनाइ चाहिँ के भन्दाखेरि अब यहाँ चाहिँ अनेरा सिबियुद्वारा आयोजित गरेको होइन, पार्टीगत हिसाब एकातिर, शिक्षा एकातिर हुनुपर्छ होइन। अनि त्यही हो, राम्रो भिजन भएकोलाई राम्रो गर्ने हो, राम्रो दृढ राम्रो सोच होइन, हरेक कुरा पोजिटिभ हुनुपऱ्यो, सबैको लागि राम्रो हुने कार्यको लागि त जसले पनि सपोर्ट गरि नै हाल्छ। सो ठिकै छ, पार्टीगत संस्था के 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 हुन्छ नि त्यो जेसुकै होस् होइन, मेन कुरो भनेको व्यक्ति राम्रो हुनुपऱ्यो, उसको सोच राम्रो हुनुपऱ्यो, भिजन राम्रो हुनुपऱ्यो, त्यसलाई सपोर्ट गर्नु होला। अनि साथसाथै मलाई पनि सपोर्ट गर्नु होला, किनकि मेरो पनि भिजन राम्रो छ। त्यही भएर आज मैले चस्मा लाउनु परेन, चस्मा लाउनु परेन, मेरो आँखामा प्रब्लम छैन, मेरो भिजन राम्रो छ, त्यही भएर मलाई सपोर्ट गर्नु होला। सो thank you guys, अनि फेरि पनि हामी अर्को भ्लगमा भेट्नेछौँ भनेर म यहीँबाट बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।